कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भीमदत्त नगरपालिका वडा नम्बर 19 का वडा कमिटिका अध्यक्ष कमरेड, मञ्चमा आसीन हुनुभएका नेकपा एमाले जिल्ला कमिटिका सदस्य एवं यो वार्डका वडा अध्यक्ष कमरेड, नेकपा एमाले नगर कमिटिका अध्यक्ष, नगर कमिटिका सदस्य कमरेड लगायत सबैमा हात मिलाएर अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्दिनँ, किनभने धेरै कुरा उहाँहरूले राखिसक्नु भएको छ। र अहिले खास गरेर के हो भने हामी वैशाख 30 मा नेकपा एमालेलाई जिताउनका लागि, नेकपा एमालेलाई एकजुट बनाउनका लागि जसरी बागफाटाका 19 नम्बरका साथीहरू लाग्नु भएको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपा एमालेलाई यो ठाउँमा विजय बनाउनका लागि तपाईँहरूको ठुलो महत्त्व छ, त्यो महत्त्वलाई तपाईँहरूलाई चाहिँ ध्यान दिनु नै छ भन्ने मलाई लागेको छ। यहाँ धेरै कुरा आएको छ। नेपाली काङ्ग्रेसले यहाँ 2049 सालमा नेपाली काङ्ग्रेसले जितेको, 2054 सालमा नेपाली काङ्ग्रेसले जितेको। नेपाली काङ्ग्रेसले दुईचोटि जित्दाखेरि के गरेको थियो र कति किलोमिटर कालो पत्रे भएको थियो भनेर सोध्नु भएको छैन? कति किलोमिटर कालो पत्रे गरेको थियो 10 वर्ष नेपाली काङ्ग्रेसले जित्दाखेरि? कति ठाउँ ग्राभेल हालेको थियो त्यो पनि सोध्नु होला। कतिवटा स्कुलहरूमा चाहिँ अनुदान दिएको थियो त्यो पनि सोध्नु होला। कतिवटा खानेपानी टङ्कीका लागि कुन नेपाली काङ्ग्रेसका मान्छेले जग्गा दान दिएको थियो सोध्नु होला। कोही तयार छ? नेपाली काङ्ग्रेसको एकजना मान्छे जग्गा दान गर्न तयार छ? छैन। त्यस कारणले चाहिँ नेपाली काङ्ग्रेस के चाहन्छ भने यहाँ अघि नै नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले भ्रष्टाचार रोक्छौँ भनेछ। मलाई हाँसो लाग्यो नेपाली काङ्ग्रेसले भ्रष्टाचार रोक्छु भन्दाखेरि, किनभने 49 सालको म भीमदत्त नगरपालिका वार्ड नम्बर 18बाट वडा अध्यक्ष थिएँ। त्यतिखेर नेपाली काङ्ग्रेसले एउटा जीप किन्यो। त्यो जीप किन्दाखेरि गरेको भ्रष्टाचार अहिलेसम्म जनताले भुलेका छैनन्, भीमदत्तका जनताले। त्यति सानो कुरामा भ्रष्टाचार गर्ने काङ्ग्रेसहरू अब अहिले भन्दैछन् हामी भ्रष्टाचार हुन दिन्नौ। तपाईँ शेरबहादुर देउपालाई रोक्न सक्नुहुन्छ भ्रष्टाचारको? शेरबहादुर देउपालाई तपाईँले भ्रष्टाचार नगर भन्न सक्नुहुन्छ? अहिले देशमा भइरहेको भ्रष्टाचार रोक्नका लागि तपाईँहरू गर्न सक्नुहुन्न। र नेपाली कङ्ग्रेसले भन्ने कुरा अर्कै हो र गर्ने कुरा अर्कै हो। उनीहरू के देखिरहेछन् भने बजेट यति धेरै आयो एमालेको पालामा, यो 5 वर्षमा कायापलट गरिदियो, 5 वर्षमा बाटाहरू पिच भए, 5 वर्षभित्र खानेपानीका टङ्कीहरू आए, 5 वर्षभित्र रिङ रोडको परिकल्पना गरेर यो शुक्लाफाटा पर्यटन मार्ग बन्न लाग्यो। उनीहरू त यो देखेर आत्तिएका छन्, एकदम आत्तिएका छन्। अब हामी यहाँबाट सिद्धिने हो भनेर आत्तिएका छन्। यो हामी भीमदत्तबाट सिद्धिने हो भनेर आत्तिएका छन्। त्यस कारणले उनीहरू विभिन्न कार्य कुरा गर्दै आउँछन्। र नेपाली काङ्ग्रेसको मलाई लाग्छ धेरै अब छैन, किनभने काङ्ग्रेस एक्लै लड्न नसक्ने भयो। अर्को कुरा भन्छु, म 54 सालमा यहाँ भीमदत्त नगरपालिकाको उपमेयरको उम्मेद्वार थिएँ। तपाईँहरूले मत हालेर जिताउनु भएको पनि हो। 54 सालको चुनावमा म भोट माग्न आउँदाखेरि काङ्ग्रेसले हामीलाई लखेर्थे, काङ्ग्रेसले भोट हाल्न दिँदैन थिए। मेरो मोटरसाइकलमाथि आक्रमण भएको थियो, अहिले अन्जु बहिनीमाथि माओवादीले गरेका छन्, त्यो म पछि भन्छु। आक्रमण भएको थियो। तर तिनै काङ्ग्रेस अहिले अर्काको बैशाखी टेक्नुपर्ने भएको छ, अर्काको बैशाखी टेकेर हिँड्नुपर्ने भएको छ, अर्काको बैशाखी लिएर शेरबहादुर देउपा गठबन्धन बनाएर हिँडेको। नेकपा एक्लै एकातिर छ, नेकपा एमाले, अनि अरू पार्टी सानतिना पार्टीहरू एकातिर छ। त्यस कारणले नेकपा एमालेको जित सुनिश्चित छ। तपाईँहरू निर्धक्कका साथ लाग्नुहोस्। नेपाली कङ्ग्रेस अब त्यो ढल्न लागेको रूप भइसकेको छ। तपाईँहरूलाई थाहा छ कि छैन? चितवनमा भरतपुर नगरपालिका, चितवनको भरतपुर नगरपालिकामा नेपाली काङ्ग्रेस रुखबाट भुइँकटर भएको छ, सानो भुइँकटर। त्यो भुइँकटर लिएर चुनाव चिन्ह भुइँकटर भएर गएको छ स्वतन्त्र उठेर। अब नेपाली काङ्ग्रेस त्यसरी नै भुइँकटर हुँदै जाने हो। यहाँ पनि भुइँकटर बनाउनु पर्छ। हामीले 30 गते नेकपा एमालेलाई भोट हालेर नेपाली कङ्ग्रेसलाई भुइँकटर बनाउनु पर्छ। यो सबै। अर्को आफूलाई एकदम 17 वर्ष जनयुद्ध गरेको भन्ने, 17 वर्षको जनयुद्ध अब नेकपा एमाले भित्र साँच्चै जनयुद्ध गर्ने मान्छे नेकपा एमाले भित्र छन्, जसले आफ्नो जीवनको बलिदान नेकपा माओवादीको राज्य सत्ता प्राप्त गर्नका लागि, देशको बलिदान गर्नका लागि, देशमा बलिदान गर्छौँ र यो देशबाट राजसत्ता फालेर गणतन्त्र ल्याउँछौँ भनेर लागेका मान्छेहरू अहिले नेकपा एमालेमा छन्। ती नेकपा एमालेका मान्छेहरू अहिले पनि इमान्दारीका पूर्वक नेकपा एमालेमा लागेका। तर मैले त्यो एउटा अर्को पार्टी खुलिया छ, नेकपा एमाले र तोडेर गएको पार्टी भनेर एउटा यस पार्टी खुलिया छ। अर्को चाहिँ मैले अर्को पार्टी, त्यो नेकपा माओवादी पार्टीलाई हामी आजभोलि नेकपा माओवादी भन्नु हुँदैन, नेकपा क्यास पार्टी भन्छ। उसलाई क्यास चाहिएको छ, पैसा चाहिएको छ। अर्को यस पार्टीलाई पनि पैसा चाहिएको छ, क्यास पार्टीलाई पनि पैसा चाहिएको छ। अहिलेको चुनाव के तपाईँ यहाँ भीमदत्त नगर 19 नम्बरका उम्मेद्वारहरू आफ्नो बलबुतामा लडेका हुन्? होइन, नेपाली काङ्ग्रेसको लगानीमा, नेपाली काङ्ग्रेसले लगानी गरेका छ, उनीहरूलाई चुनाव लड्देऊ भनेको छ। किनभने गठबन्धन हुँदाखेरि कम्युनिस्ट मतदाताले, माओवादीलाई समर्थन गर्ने मतदाताले पनि वा अरूको पार्टीलाई समर्थन गर्ने मतदाताले पनि गठबन्धन भयो भने हामी रुखमा भोट हाल्दैनौँ भने, हामी रुखमा भोट हाल्नका लागि हाम्रो बलिदान दिएको होइन, हाम्रा छोराछोरीहरू रुखमा भोट हाल्नका लागि घाँटी काटेका होइनन्, त्यस कारणले हामी रुखमा भोट हाल्दैनौँ भनिसकेपछि के गरे भने अब जनतालाई झुक्क्याउनका लागि आफै उठ्ने भने, आफै उठ्या छन् त आफै उठ्या होइनन्। एमालेका भोट काट्ने काङ्ग्रेसलाई जिताउने, एमालेका भोट काट्ने काङ्ग्रेसलाई जिताउने, लगानी काङ्ग्रेसले गर्ने, पैसा उनीहरूलाई उम्मेदवारी दर्तादेखि लिएर चुनाव प्रचार प्रसारको खर्च नेपाली कङ्ग्रेसले बेहोरेको। यो तपाईँहरूले भित्री कुरा थाहा पाइराखे हुन्छ। त्यस कारणले ती पार्टीहरू पनि धेरै दिन टिक्दैन। अब के भन्छ नि, एउटा हिन्दीमा उखान छ नि, खिस्यानी बिल्ली खम्बा निचोरे, खम्बा चिथोरे भने जस्तै छ। अब उनीहरूले केही पाएन। जो त्यत्रो आन्दोलनमा, माओवादी आन्दोलनमा आफ्नो जीवन ज्यान दिएर लड्ने अन्जु चौधरी कार्कीमाथि आक्रमण गरे, जसले आफ्नो जीवन हतलामा राखेर फौजी शासन, तत्कालीन शासनका विरुद्ध हतियार बोकेर जानुभयो, उहाँलाई आक्रमण गरियो। कसले गरे आक्रमण? नेकपा माओवादी। कठै हेर्नुहोस् त कस्तो छ, कस्तो छ बुद्धि। अनि ती आक्रमण गर्नेहरू को हुन् तपाईँहरूले चिनिराख्नु होला। सायद कोही यहीँ पछि आएर पछि नेकपा माओवादी भएर पैसा उठाएर खाने त होइनन्, त्यो पनि बुझ्नुपर्छ हामीले। क्यास भएका त होइनन्, त्यो पनि बुझ्नुपर्छ। त्यस कारणले हामी अघि नै पनि हाम्रो अध्यक्ष, नगरको अध्यक्षले भन्नुभयो, अब त्यसको बदला हामी 30 गते तिनलाई धुलो चटाएर कोही जनताका बीचमा नङ्गाएर 30 गते तिनलाई हराएर नेकपा एमालेको सूर्य झन्डा अगाडि बढाएर हामी चाहिँ तिनको बदला लिने। उनीहरूले के सोचेका छन्? नेकपा एमालेका कार्यकर्ता हातमा दही जमाएर बसेका छन् भन्ने सोचेका छन्? हिजो जनता, नेकपा एमालेका जनता, हामी अहिले चुप लिन लागेको भने यो चुनावको बेला नेकपा एमाले जित्न लागेको छ। नेकपा एमालेको विजय यात्रामा छौँ हामी। त्यो विजय यात्रालाई रोक्नका लागि उनका अनेक आक्रमण हुन सक्छन्, अनेक खाले आक्रमण हुन सक्छन्। भोलि म माथि पनि वा अर्को साथीमाथि पनि आक्रमण हुन सक्छ। तर हामी त्यो आक्रमण गर्नलाई तत्कालै आक्रमण गर्न गयो भने यो चुनाव बिथोलिन सक्छ, चुनाव पछाडि जान सक्छ। त्यस कारणले हामी चुप लाएर बसेका छौँ। यसको जवाब अब यिनीहरूलाई नेपाली जनताले, वार्ड नम्बर 19 का जनताले चुनाव चिन्ह सूर्यमा भोट हालेर दिनेछन्। यसतर्फ तपाईँहरू सजग रहनु र लाग्नुहोस्। म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। हामी नेकपा एमालेका कार्यकर्ता, अघि नै हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, कति एक भ्रष्टाचार पनि नगरिकन वडाका विकासहरूमा उहाँहरूले गरेका काम कसैले औँलो ठडाउन सक्छ? कसैले औँलो ठडाउन सक्छ? हाम्रा चाहिँ 4 जना जो जित्नु भएको थियो उहाँहरूले कहीँनिर विकास निर्माणका कामहरूमा वा कहीँनिर भ्रष्टाचारमा वा कसै जनतासँग पैसा वा कसैसँग चन्दा उठाएर खाएका छन्? छैन। उनीहरूले आफ्नो स्वविवेकले आफ्नो जे पारिश्रमिक पाए त्यसैमा बाँचे, जे गर्न सके त्यसैमा बाँचेका छन्। अहिले हामीले उम्मेद्वार हेर्नुहोस् त, साहेब राणा जो एउटा गरिब परिवारबाट आएको, एउटा आदिवासी जनजातिबाट आएको, उसलाई हामीले अगाडि बढाउन चाह्यौँ। हामीले आदिवासी जनजातिलाई अगाडि बढाउन चाह्यौँ।
अनि माओवादी के चाहन्छ? उसको विरुद्ध उम्मेदवारी दिनुपर्ने किन पर्यो माओवादीलाई? के कारणले उम्मेदवारी दिनुपर्ने थियो? अहिले नदिएको भए पनि साहेबलाई समर्थन गरे पनि हुन्थ्यो नि त। साँच्चै कम्युनिस्ट हो, साँच्चै सर्वहारा वर्गको मान्छेलाई अगाडि उठाउन चाहेको भने उनीहरूले चाहेन। उनीहरू काङ्ग्रेसको लगानीमा उम्मेदवार बनाएर लिएर हिँडेका छन्। बिचरा त्यो वडा अध्यक्षका उम्मेदवार त मोरा मात्रै हुन्, उनी त इमान्दार हुन्, तर उनलाई पछाडिबाट मान्छेले चाहिँ धकेलेर एमालेका मत कहाँबाट काट्ने, साहेब राणा बनाए। त्यस कारणले साहेब राणा आदिवासी जनजाति हो, हामी चौधरी बनाउँ र चौधरीबाट मत काटौँ भनेर लागेका छन्। तपाईँहरू सबै सजग रहनुहोला, त्यो हुँदैन। नेकपा एमाले जित्ने आधार बनिसकेको छ, नेपाली जनताको आधार बनिसकेको छ। हिजो हाम्रो बेल्लौरीमा हाम्रो अध्यक्ष कमरेड केपी ओली आउनुभयो। तपाईँ त्यो मञ्चमा बेल्लौरीका मान्छेले सोध्दै थिए चिया होटलवालाले, त्यहाँ चिया पाइन छोड्यो, चिया खानलाई चिया छैन, त्यो मिनरल वाटरका बोतल छैनन्। यति मान्छेको भिड थियो, दसौँ हजार मान्छेहरू बेल्लौरी बजारको उना कुनामा छापिएका थिए र त्यति मान्छे उपस्थित भएर हामीले कार्यक्रम गर्यौं। हाम्रो अध्यक्षले भन्नुभएको छ कञ्चनपुरमा नेकपा एमालेलाई विजय गराउनका लागि यहाँहरू सबै लाग्नुहोस् र त्यो सबै लागेर नेकपा एमाले विजय गराउनुहोस् भन्नुभएको छ। त्यस कारणले तपाईँहरू सबै पनि हाम्रो अध्यक्ष कमरेड केपी ओलीले भने झैँ हामी सबै लागौँ। तपाईँहरू यो घाममा पनि पैदल यात्रा गरेर नेकपा एमाले अगाडि बढाउन चाहनु भएको छ। यहाँहरू हार्दिक धन्यवाद, हार्दिक बधाई, यहाँहरूलाई हार्दिक शुभकामना छ। 30 गते हाम्रो त्यो मत अब हाम्रो उद्देश्य के हो भने हाम्रो मत हामी विजय हासिल भइसकेका छौँ। अब त्यो मत हाम्रो मत पत्र त्यो बाकसभित्र हाल्न बाँकी छ। त्यो बाकसभित्र नहाल्नेसम्म सबै चनाको र सतर्क भएर बस्नुहोला। लोभ लालच लिएर आउनेछन्, खसी काट्नेछन्, बङ्गुर काट्नेछन्, माछा मार्न बिख हालिदिनेछन् खोलामा, यो ख्याल गर्नुहोला। यस्ता अपराध नेपाली कंग्रेसले गर्नेछ, त्यसतर्फ सबै सतर्क रहेर अगाडि बढ्नुहोला। म यहाँहरूलाई यही अनुरोध गर्दै नेकपा एमालेको यो विजय यात्रामा यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना दिँदै 30 गते नेकपा एमालेको विजय यात्रामा लागौँ। धन्यवाद। लाल सलाम।